भूकम्पले क्षतिग्रस्त ऐतिहासिक महत्व बोकेको रानीपोखरीको पुनर्निर्माण कार्य अझै सञ्चालनमा आउन सकेको छैन। सरकारवाला निकायबीचको आपसी खिचातानी र स्वार्थमा चलखेल भएपछि उच्च महत्वका पुरातात्विक सम्पदाको पुनर्निर्माण कार्यमा विलम्ब भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानीपोखरी बनाउने जिम्मा महानगरलाई दिएको थियो। सोसँगै पटक पटक विवादमा तानिँदै आएको रानीपोखरीमा कन्क्रिटले बनेका संरचना हटाउने भनेर पटक पटक निकालेको सूचना र बोलपत्र अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। रानीपोखरीको भित्री भागको निर्माणको जिम्मा पुरातत्व विभागले लिएको छ भने बाहिरी भागको जिम्मा महानगरले लिएको छ। भूकम्पबाट क्षतिग्रस्त अन्य सम्पदाको हालत पनि उस्तै छ। पुनर्निर्माणका नाममा करोडौं रुपैयाँ सकिए पनि प्रगति भने भएको छैन। काठमाडौँ महानगर विभागीय प्रमुख इन्जिनियर रामबहादुर थापाले एक वर्षभित्र रानीपोखरीको निर्माण कार्य सम्पन्न हुने बताए। यद्यपि निर्माण कार्य भने अझै अगाडि बढ्न सकेको छैन।
निर्माण कार्य 3 वर्ष जाँदाखेरि पनि नभएको भन्ने होइन, होइन। लगत्तै तपाईँको 72 वैशाखमा गएको भूकम्पपछि 73 वैशाखमै काम सुरु भएको हो। रानीपोखरीको महानगरपालिकाले टेन्डर आह्वान गरेर कामै सम्झौतापछि काम सुरु गरेको हो। काम गर्ने क्रममा दुईटा त्यहाँ समस्याहरू देखिए। पहिलो चाहिँ रानीपोखरीको बिचमा रहेको बालगोपालेश्वरको मन्दिर को पुनर्निर्माणको कार्यलाई लिएर केही चाहिँ समस्याहरू त्यहाँ देखिएपछि पुरातत्व विभागले त्यो निर्माण कार्य तत्कालीन अवस्थामै रोक्न हामीलाई पत्राचार गर्यो र हामीले निर्माण कार्य रोक्यौँ। रानीपोखरीको काम चाहिँ अगाडि बढिराखेकै अवस्था थियो। मन्दिरको निर्माणलाई लिएर त्यहाँ प्रयोग भएको मेटेरियललाई लिएर त्यो केही विवाद उत्पन्न भइसकेपछि अनि त्यसको पुरातत्व विभाग र महानगरपालिका बसेर त्यसको समाधान निकाल्ने प्रयास भयो र समाधान पनि निस्क्यो र त्यो पुरातत्वले नै मन्दिर निर्माण गर्ने भन्ने निर्णय भइसकेपछि हामीले मन्दिरलाई चाहिँ पुरातत्व विभागलाई नै ह्यान्डओभर गऱ्यौँ। पुरातत्व विभागले त्यसको निर्माण कार्य अगाडि बढायो। पर्यटन तथा संस्कृति मन्त्रीज्यूकै उपस्थितिमा महानगरपालिकामा सरकारवाला सबै निकायहरूको संलग्नतासहितको एउटा बैठक बस्यो। त्यो बैठकले चाहिँ त्यो त्यहाँ त्यति बेलासम्म भएका सबै विवादहरूको समाधान गरेर रानीपोखरी पुनर्निर्माण कार्य अब अगाडि बढाउने, त्यहाँ प्रयोग भएको कन्क्रिटको चाहिँ निर्माण सबै हटाउने र अब निर्माण गर्ने चाहिँ रानीपोखरीको पहिले परम्परागत रूपमै प्रयोग हुने सामग्रीहरू त्यही प्रकारको शैली र त्यही प्रकारको स्वरूप झल्किने गरी पुनर्निर्माण गर्ने र महानगरपालिकाले रानीपोखरीको निर्माण कार्य अगाडि बढाउने भन्ने चाहिँ सहमति निर्णय भइसकेपछि महानगरपालिकाले अब निर्माणको काम अगाडि बढाउने हिसाबले तयारी गर्यो। अहिले चाहिँ रानीपोखरीको करिब करिब एक महिना हुन लागिसक्यो, 20-22 दिनभन्दा बढी भइसक्यो। हामीले त्यसको चाहिँ टेन्डर चाहिँ सूचना आह्वान गरेका छौँ। अब यो लगभग 10-12 दिनभित्रमा त्यसको चाहिँ इभ्यालुएसन सुरु हुन्छ, टेन्डर खुल्छ। इभ्यालुएसन सुरु भएको हामी 15 दिनभित्रमा रानीपोखरी चाहिँ एग्रिमेन्ट गरेर काम सुरु गर्ने तयारीमा छौँ, होइन। त्यो कारणले अब रानीपोखरीको बिचमा यो लगभग 6-7 महिना चाहिँ निर्माण कार्य रोकिएकै हो। र अब अहिले चाहिँ हामीले चाहिँ अब त्यसको निकास निकालिसकेका हुनाले यो करिब करिब हामी दसैँ अगाडिबाटै रानीपोखरी निर्माण सुरु गर्छौँ र हाम्रो लक्ष्य भनेको यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य छ। त्यो अनुसारले हामी काम अगाडि बढाएका छौँ। होइन, अब यो निर्माण सेनालाई दिने भन्ने किसिमको चाहिँ छलफल भएको होइन। रानीपोखरीको अब चाहिँ निर्माण गर्ने विवादरहित होस्, होइन, कसैले त्यसलाई चाहिँ अब विवादको इस्यु के अरे विवादको विषय नबनाओस् र कुन तरिकाले चाहिँ रानीपोखरीको निर्माण गर्दाखेरि छिटो छरितो रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ छलफल चलेको हो। त्यसमा त्यो छलफलमा सेना पनि समावेश भएको चाहिँ हो, होइन। सेनालाई दिने हिसाबले छलफल भएको थिएन। सेनाको पनि केही राय आउन सक्छ, सेनाको पनि केही सुझाव आउन सक्छ, अथवा सेनासँग केही त्यस्तो चाहिँ मेटेरियल के अरे म्यान पावर अथवा इक्विपमेन्ट हुनसक्छ जसले चाहिँ रानीपोखरीको निर्माण कार्यलाई सुचारू रूपमा विवादरहित रूपमा छिटो सम्पन्न गर्न चाहिँ सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ छलफल चलेको हो। सेनालाई रानीपोखरीको निर्माणको जिम्मा दिने हिसाबले छलफल अगाडि बढेको चाहिँ थिएन। तर बाहिर चाहिँ त्यसरी सेनासँग छलफल सुरु गरेकै आधारमा ल सेनालाई दिने भयो भन्ने हिसाबले बाहिर कुरा आयो, होइन। तर त्यो हिसाबले महानगरले त्यो तयारी गरेको चाहिँ होइन। सेनाको सहयोग लिने भन्ने हिसाबमा चाहिँ हो निर्माणमा, होइन। त्यो आखिर त्यो कुरा त्यत्तिकै गयो भनौँ न। अब अहिले महानगरले आफैले निर्माण गर्ने भनेर टेन्डर आह्वान गरिसकेको छ। निर्माणकै क्रममा पनि हामीले चाहिँ सम्बन्धित निकायहरूको, नेपाल सरकारको सम्बन्धित निकायहरूको सहयोग चाहिँ हामी लिन सक्छौँ। पुरातत्व विभाग त्यसमा इन्भल्भ नै छ होइन, उहाँहरूको टेक्निकल सपोर्ट हामीलाई चाहिन्छ नै। अब पुनर्निर्माण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि अब सपोर्ट गर्छ नै, उहाँहरूले पनि यो विषयमा कसरी सम्पन्न गर्ने भनेर आफ्नै हिसाबले उहाँहरूले पनि सहयोगको लागि आह्वान गरिराख्नु भएको छ। यो उहाँहरूसँग हाम्रो टाइम टाइममा छलफल पनि भइरहेछ। त्यो उहाँले अब नेपाल सरकारका सम्बन्धित निकायहरूको सहयोग लिएर निर्माण गर्ने भन्ने कुरा हो। महानगरले रानीपोखरीको निर्माण कसै अर्को निकायलाई जिम्मा ह्यान्डओभर गरेर आफू पन्छिन भन्ने कुरा चाहिँ होइन।
यस्तै दैनिक रूपमा रानीपोखरी भएर आवत जावत गर्ने आम मानिसलाई हेर्दै आनन्दित बनाउने यसअघिको रानीपोखरी जस्तै अब कहिले बन्ला भन्ने आम मानिसलाई लागिरहेको छ।
सबै विदेशीहरू पनि कति आउँथे, पर्यटकहरू आउँथे यहाँ होइन, कति रमाइलो हुन्थ्यो, परेसरा हुन्थ्यो। अहिले देख्दाखेरि एकदम आत्मग्लानि हुन्छ मलाई। अब कोदेखि भनौँ के भनौँ होइन, आफै अब दिक्क लाग्छ देख्दाखेरि त के भयो होला यो, कसरी मरुभूमिमा परिणत भयो हाम्रो यो रानीपोखरी होइन। कति चाहिँ राम्रो राम्रो माछाहरू हुन्थ्यो यहाँ होइन। अब सधैँ यहाँ आएर हामी यहाँ हेर्थ्यौँ, यहाँ बस्थ्यौँ साँझको बेलामा होइन। त्यही हो, नेचरमा भन्ने हो भने रानीपोखरी अब यो अवस्था देख्दाखेरि सबैले पनि भन्छन् यो अब यस्तो हुनु नपर्ने हो, किन कसरी भयो यो भन्ने। यो त हाम्रो चाहिँ यो सरकार चाहिँ तलमाथि भएर हो कि यो, तर स्थिर सरकार नभएर हो। स्थिर सरकार भयो भने चाहिँ पक्कै पनि राम्रो होला होइन। होस्, म पनि चाहन्छु कि सरकार चाहिँ अब स्थिर होस्, गरोस्, विकास गरोस् भन्ने लाग्छ होइन। अब यो सरकारले के गरिहाल्छ कि हेरौँ के हुन्छ होइन। मेन त सरकार चाहिँ स्थिर नभएर मात्रै हो नि।
रानीपोखरी अब अवस्था देख्दा कस्तो भन्नुभन्दा पनि अब महाभूकम्पले क्षतिग्रस्त यो रानीपोखरी मूलत अब यसले चाँडै नै सकारात्मक रूप लिनुपर्ने हो होइन। राम्ररी पुनर्निर्माण भएर चाहिँ भनौँ न हाम्रो सम्पदाहरू, पुरातात्विक सम्पदाहरूको संरक्षण हुनुपर्ने हो। तर यो अब पुनर्निर्माण प्राधिकरणले यो मात्रै नभएर देशका समग्र भनौँ न यस्ता सम्पदाहरूको संरक्षण गर्ने भनेर एउटा सरकारले एउटा नीति लिएको थियो। त्यो अनुसार तीव्र रूपमा तीव्र वेगमा काम नभएको जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि चाँडै नै अब चाहिँ यो पुरातात्विक सम्पदाहरू यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा बेइज्जत जस्तो भयो है। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब रानीपोखरी भनेको त एउटा ऐतिहासिक धरोहर सम्पदा हो जुन यो राजधानीको मुटुमा छ। यसलाई चाहिँ अब यी लगायत अब धरहराको कुराहरू भए यी चाहिँ चाँडै निर्माण हुन् भन्ने चाहिँ हाम्रो चाहना हो। अरू के।
भूकम्पले क्षतिग्रस्त ऐतिहासिक महत्त्व बोकेको रानीपोखरीको पुनर्निर्माण कार्य पछाडि धकेलिएको छ। सरोकारवाला निकायहरूको आपसी खिचतानी र स्वार्थमा चलखेल हुँदा आज भूकम्प गएको 3 वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन नसकेको हो। क्यामेरामा नवराज श्रेष्ठका साथ तुलसी अर्याल, काठमाडौँ।